आदरणीय दर्शकवृन्द नमस्कार। 2080 सालको कार्तिक महिनामा नेपालीहरूको महान पर्व बडा दशैं, विजयदशमी तथा दोस्रो महान पर्व दीपावली यमपञ्चक अर्थात् तिहार परेको छ। गत साउन महिनाभर परेको मलमासका कारण यस वर्षको दशैं तिहार पर्व पछाडि धकेलिएको हो। यस वर्षको कार्तिक 4 गते शनिबारबाट बडा दशैं पर्व प्रारम्भ हुँदैछ। कार्तिक 4 गते शनिबारका दिन सप्तमी अर्थात् फुलपातीको दिन परेको छ। यस दिन नवपत्रिका प्रवेश पनि हुनेछ। फुलपाती भित्र्याउने दिन पनि रहेको छ। यसैगरी कार्तिक 5 गते आइतबारका दिन महाअष्टमी पर्व परेको छ। यस दिन गोरखकाली पूजा पनि लाग्नेछ। अष्टमी व्रत गर्ने दिन पनि रहेको छ। यस्तै 6 गते सोमबार महानवमी पर्व परेको छ। 7 गते मंगलबारका दिन सबैभन्दा महत्त्वपूर्ण दिन विजयादशमी दशैंको टीका परेको छ। यस्तै 8 गते बुधबारका दिन कुङ्सा एकादशी व्रत गर्ने दिन रहेको छ भने विजयादशमी अर्थात् बडा दशैं समाप्तिको दिन कार्तिक 11 गते शनिबारकै दिन रहेको छ। यस दिनलाई कोजाग्रत पूर्णिमा पनि भन्ने गरिन्छ। पूर्णिमा व्रत पनि यसै दिन गर्ने गरिन्छ। कार्तिक स्नान गर्ने दिन पनि यसै दिनबाट प्रारम्भ हुँदैछ। विजयादशमीको टीका लगाउने उत्तम साहित बिहानमा 11 बजेर 24 मिनटदेखि मध्याह्न 12 बजेर 9 मिनटसम्म रहनेछ। यो समय अत्यन्तै शुभ समय हो। चन्द्रमा कुम्भ राशिमा रहेकाले पश्चिम मुख गरी टीका थाप्नु अत्यन्तै शुभ हुनेछ। बडा दशैंपछि अर्को दोस्रो महान पर्व दीपावली पनि कार्तिक महिनामै परेको छ। कार्तिक 25 गते शनिबारका दिनबाट यमपञ्चक दीपावली अर्थात् तिहार पर्व प्रारम्भ हुँदैछ। कार्तिक 25 गते शनिबारका दिन काग तिहार परेको छ। यस दिन यसलाई काकबली पनि भन्ने गरिन्छ। यस दिन यमदीप दान गर्ने प्रचलन रहेको छ। यस्तै गरी कार्तिक 26 गते आइतबारका दिन कुकुर तिहार परेको छ। कार्तिक 27 गते सोमबारका दिन अमावस्या तिथि अर्थात् औँसी तिथि र यस दिन गाई तिहार परेको छ। कार्तिक 28 गते मङ्गलबारका दिन गोरु तिहार रहेको छ। यस दिन गोरु पूजा गर्ने गरिन्छ, बलि पूजा पनि गर्ने गरिन्छ। गोवर्धन पूजाका नामले पनि परिचित रहेको छ। कार्तिक 29 गते बुधबारका दिन भाइटीका परेको छ। यसलाई यमद्वितीय, भातृद्वितीय पनि भन्ने गरिन्छ। यस दिन किजा पूजा पनि हुने गर्दछ। डोटीमा केदारनाथ मेला पनि यसै दिन लाग्नेछ। यसै दिनबाट यमपञ्चक अर्थात् तिहार पर्व पनि समाप्त हुँदैछ। तिहारको भाइटीकाको सबैभन्दा उत्तम साइत बिहानमा 11 बजेर 21 मिनटदेखि मध्याह्न 12 बजेर 14 मिनटसम्म रहेको छ। यस दिन चन्द्रमा उत्तर दिशामा रहने भएकाले पश्चिम मुख गरी टीका थाप्नु निकै शुभ हुनेछ। कार्तिक महिनामा परेका महान पर्व विजयादशमी र शुभ दीपावलीको जानकारीसँगै अब कार्तिक महिनाको समग्र भविष्यफल कस्तो रहला त त्यस विषयमा चर्चा गर्न गइरहेको छु। कार्तिक महिनामा ग्रह स्थिति सामान्यतया उत्तम नै देखिन्छ। बुधबार सङ्क्रान्ति र सोमबार औँसी परेकाले सामान्यतया खाद्यान्न र दैनिक उपभोगका वस्तुहरूमा केही सहजता ल्याई सामान्य जनमा केही राहत हुनेछ। दुध र दुग्धजन्य पदार्थको उत्पादन पनि बढ्नेछ। सूर्य तुला राशिमा रहने भएकाले राज्यका जिम्मेवार व्यक्तिहरू आपसी वाद विवादमा अल्झनेछन्। शासनतन्त्र पनि शिथिल रहनेछ। शेयर बजारमा केही उत्साहजनक वातावरण देखिनेछ। धान्यादि वर्षे बालीमा तुलनात्मक रूपमा राम्रो प्रतिफल प्राप्त हुने हुनाले कृषक वर्ग केही खुसी हुने देखिन्छ। वैदेशिक विप्रेषणमा केही वृद्धि हुनेछ। कार्तिक महिनाको 1, 5 र 10 गतेका साथै कार्तिक मसान्तति मेघ बादल दृष्टिगत हुन सक्ने ग्रह गोचरले देखाएको छ। कार्तिक महिनामा विशेष दीपदानका लागि प्रसिद्ध रहेको छ। नित्य चनादान, गाईको सेवा, सन्ध्याकालमा आकाशदीप दान आदि गर्नाले नरक दर्शन हुँदैन भन्ने मान्यता रहिआएको छ।